यस्तो हो।
हेलो हेलो साथीहरू, गुड मर्निङ। म बिहान बिहानै फर्सी बजारमा फर्सी बारीमा आइपुगेको छु है। फर्सीको मुन्टाको बारीमा बिहान बिहानैबाट तपाईँलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने फर्सीको मुन्टा लिनलाई दौडिहाल्नु है त। अब यो फर्सीको मुन्टा यस्तैबाट होइन अङ्कल,
लामो भएको
थोरै ठाउँमा फर्सी रोपियो भने पनि
यसरी आफ्नो आम्दानी गर्न सकिँदो रहेछ, घर खर्ची चल्दो रहेछ।
राम्रो आम्दानी गर्न सकिँदो रहेछ। ल हेर्नुहोस् त, त्यो कुर्ता हेर न पछाडि। अनि यो पूर्वी नवलपरासी काउसती 12 पिठौलीमा हाम्रो लामो समय वैदेशिक रोजगारमा विभिन्न देश बसेर आउनुभएको अङ्कलले लगाउनु भएको हो।
कस्तो राम्रो हो कि मुन्टा पनि, दामी दामी मुन्टा छ।
अङ्कलले त्यहाँ हेलो सुर्खेतबाट पुष्कर आले मगर भन्नुभएको छ। Hello morning Suresh Shrestha, morning हजुर।
फर्सी बजार
अनि
हामीहरूले यहाँ फर्सीको कैँडा पनि थुप्रै उत्पादन गरिसक्यौँ, फर्सीको कैँडा पनि बेचिसक्यो।
हेर्नु त,
लास्टै राम्रो।
अहिले बिहानको 6 बजे। अब हेर्नुहोस् फर्सीको मुन्टा बजार हेर्नु,
फर्सीका मुन्टाको
त्यसो हो कि भन्ने।
फर्सी दामी लाग्यो भन्नुभएको छ। यो नवलपुरको काउसती 12 पिठौली
12 गैडी पिठौली।
र हाम्रो
नमस्कार, बिहान 6 बजेको समाचारमा म फर्सी मुन्टा बजारबाट स्वागत छ।
तिलक गौतम। ल हेर्नुहोस् त कति धेरै छ। यो सानो क्षेत्रफलमा पनि फर्सीको मुन्टा लगाइयो भने घरमा त ताजा त खान सकियो सकियो होइन, अनि त्यसपछि गएर
बाहिर पनि स्वस्थ खुवाउनु पाइयो।
बाहिर नि पर्याप्त मात्रामा 20वटा मुन्टा राखियो भने एउटा मुठो पुग्दो रहेछ। ठ्याक्कै
अब कति
2500
20वटादेखि 25वटा राखियो भने एउटा मुठो पुग्दो रहेछ र एउटा मुठोको 50 रुपियाँ एकदम हाना लुची गरेर खोसाखोस रूपमा जान्छ, घरै आएर लानुहुन्छ धेरैले। अनि रहेको चाहिँ हाम्रो तिलक अङ्कलको देवचुली एग्रो सेन्टर छ, त्यहाँ लिएर जानुहुन्छ। त्यहाँ जाँदा जाँदै भुइँ कतिखेर फर्सीको मुन्टा आउँछ भनेर धेरैजना पर्खेर बस्नुहुँदो रहेछ।
तरकारी पकाउन यही फर्सीको मुन्टा कुटेर पकाउने कति
ल हेर्नुहोस् त, कसलाई मनपर्छ फर्सीको मुन्टा, ल कमेन्ट गर्नुहोस् त।
दिन गएर सोधेर बस्छन्।
दिन गनेर
र यो खडेरीमा होइन, गर्मी पनि उस्तै छ। खडेरी त बरु एक दुई दिन अगाडि केही मात्रामा पानी पर्यो होइन, तर चाहिँ अझै पनि
होइन त अङ्कल।
त्यहीँ जाने छु।
यो गर्मीमा यो हरियो परियो
त्यता राखेको क्या हो, जयको खुट्टा त्यो खानु त्यहाँ खाली ठाउँ छ नि त।
घरिघरि लो कनेक्सन भनेको छ।
वा हेर्नु त,
लाईभ कस्तो देखिरहेको छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है। हेलो रुकुमबाट हाल कोलम्बिया भन्नुभएको छ कृपा मगरले। रुकुम कुन ठाउँ है नि, म पनि गएको छु है चौरझारी। अनि खास गरी चौरझारी बसेँ म चाहिँ धेरै समय, चौरझारी र जाजरकोट। कैलालीदेखि खडक बुढा हुन् भन्नुभएको छ। कैलाली पनि लम्की चुहा त्यता चाहिँ अलिअलि डुलेका छौँ है हामी। हाम्रो पारस भट्टराई, उमङ्ग टिभीका पारस भट्टराईसँग चाहिँ त्यता नि घुमघाम गरेका छौँ है। खडक बुढाजी अहिले कहाँ हुनुहुन्छ? कैलाली नै हुनुहुन्छ कि?
पँधेरो किरा छोएछु गनायो, किरा छोएछु मैले पँधेरो किरा।
विषादी मुक्त मुन्टा हो क्या के भन्छ यो त भइहाल्छ।
मुसिकोट नगरपालिका 11।
यो चाहिँ एकदमै ल यो विषादीयुक्त फर्सीको मुन्टा भनेर थाहा पाइन्छ।
मुसिकोट चाहिँ
पँधेरो किरा छोएर मैले गनाएर
मुक्त हो क्या, युक्त होइन, मुक्त नहालेको, युक्त हो भने त हालेको भयो।
युक्त मुक्त
विषादी प्रयोग गरिएको छैन त्यो।
विषादी प्रयोग बिना टन्न गोबरे मल हालेर रोपेको फर्सीको मुन्टा यो किरा गनाएर बस्नु पनि भएन। दबाई सरे भए त किरा गायब हुन्थ्यो नि त।
विषादी मुक्त गाउँ सहर अभियान हो कि
गाउँ सहर अभियान।
मलाई पनि है 5 रुपियाँको भन्नुभएको छ। 5 रुपियाँको चाहिँ दुईवटा आउँछ। हो, दुईवटामा आलु
एक्लैलाई त दुईवटा ठाले त पुगिहाल्छ नि अन्त यो त दुईवटाले
अनि आलु मिसाउने हो भने पुग्छ।
आलु चाहिँ चाउडा
दुईवटा मुठा भन्नुभएको होला क्या तपाईँ फेरि कस्तो दुईवटा मुठा भन्नुभएको होला नि।
मलाई है 5 रुपियाँको भनेपछि अनि कहाँ दुईवटा।
ए 5 रुपियाँको
दुईटा मुन्टा चारवटा आलु मुस्यो भने
गैँडा देखेर आएको नि अङ्कल अघि उहाँ तल त्यो नारायण के अरे
कहाँ
र हामी ठ्याक्कै यो चितवन राष्ट्रिय निकुञ्जको आडैमा छौँ।
उतिर गैँडा के अरे त्यो मन्दिरनिर
गैँडाको पनि अवलोकन गर्न पाइन्छ।
गैँडा छ।
मन्दिरमा अहिले भण्डारी बा आइपुग्नु भएको छ। उहीँ भीमातका भण्डारी बा आइछ।
ए भन्दा
आयो है आयो तरकारी आयो भन्छ त्यस्तै दाँत बसेको।
अनि निरु गौतमको भ्लग आएन भन्नुभएको थियो धेरैजनाले। कसले भ्लग आयो हुन्थ्यो, फेरि पहाडको भ्लग आयो हुन्थ्यो भन्ने लाग्छ। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। सुरज छेत्री हाई भन्नुभएको छ।
पत्रेर घुमिरहेको
हामी अब एक दुई दिनमा चाहिँ
पत्रेर त्यो घुमिरहेको
अघि त्यो पोतेर कस्तो
एक दुई दिनमा पहाड जाने हो। अब पहाडमा न्युरो पलाइसक्यो भन्ने कुरा आएको छ।
काली भिडियो आउँछ भन्नु
हामी त अर्ग्यानिक खान्छौँ कि, त्यही भएर मान्छे नि अर्ग्यानिक मोटा
काली न्युरो फेरि
ज्ञान पनि
घाटा छौँ, खालि अर्ग्यानिक खान्छौँ। त्यही भएर स्वस्थ मोटो भए पनि बिना रोग सुगर प्रेसर बिनाको स्वस्थ छौँ कि, त्यही भएर हट्टाकट्टा छौँ,
अहिले सुगर प्रेसर हुन थाल्यो भने त के काम लाग्यो।
हट्टाकट्टा छौँ। यस्तै यस्तै अर्ग्यानिक खाएर हो कि हामी यस्तो हट्टाकट्टा भएको।
फर्सीको डल्ला उता उता थियो, गोडा 4-5 देखेको थिएँ मैले
डल्ला नि लैजाला नि।
डल्ला। एउटा हाम्रो छिमेकी 79 वर्ष जिल्ला लगिन्छ
ए
एउटा हाम्रो उता मरकोटको छिमेकीलाई नि लैजानु पर्यो।
हुन्छ, दुईवटा चाहिँ एकजनाले भनेको छ।
फ्रिजमा राखेको फर्सी अझै पाकेर हिँड्छ घरमा। यहाँ के यहाँको फ्रिजको
कसो ठुलो छ
यहाँको फ्रिजमा अब बेलुका बिचरा आन्टी पनि नगरपालिका के अरे वडाको सचिव, अनि बिचरा अङ्कल पनि उबाट, आन्टी पनि 5 बजे काम सकेर आयो नि। तरकारी त फ्रिजमा त यस्ता यस्तै तरकारी जुन फास्ट हुन्छ यसो फर्सीको मुन्टा लतङ लुतुङ पार्यो, फास्ट फुड हुन्छ, त्यही तरकारी खाएर तरकारी जम्मा भएर बस्छ। अस्ति नै
आफै आफै उत्पादन भएपछि जे जे खाने भयो कि लोडेको साग टिपिने भयो होइन, फर्सीको
ए लोडेको साग नि उठ्दैछन्।
लोडेको।